Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला र मेरो खाना अर्डर पनि गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। पोइन्टको कुरा एकदमै यहाँनिर सेयर गर्न नबिर्सिनु होला, किन भन्दा यो चाहिने भिडियो हो। हजुरहरू सामु यसरी भिडियो पुग्यो भनेदेखि चाहिँ मैले हजुरहरूको लागि मिठो मिठो खानाहरू बनाएर पठाउने गर्छु है त। फेरि अहिले चाहिँ यहाँनिर युट्युबले एकदमै मेरो भ्युज रोकिदिनु भएको छ। मेरो मात्र होइन, सबैको त्यस्तो भएको छ। मेरो आमाज दिदीको पनि त्यस्तै भएको छ होइन। फेरि यस्तो रहेछ कि यहाँनिर मान्छे फेरि अलिकति नकारात्मकतिर बढी जानुहुन्छ रहेछ कि होइन। जहाँनिर काम लाग्छ, राम्रो कुराहरू हुन्छ, त्यहाँनिर अलिक कमै बुझिन्छ होइन। अब जस्तो नचाहिने कन्ट्रोभर्सीहरू त्योहरू आयो भनेदेखि चाहिँ भ्युज एकदमै स्वार जाने कि, नचाहिने कुरातिर धेरै ध्यान हुने कि मान्छेको होइन। त्यो मैले पनि यहाँनिर देखिरहेको छु। माइन्ड नगरिदिनु होला, सत्य कुरा भनिरहेको छु। जुन चाहिने हाम्रो राम्रो खालको मेहनती भिडियो हुन्छ, मेहनती भिडियोमा चाहिँ भ्युज एकदमै कम के। फेरि म त कस्तो दङ्गै पर्छु, घाँटी कस्तो दुखिरहेको के। अनि अब यो हाम्रो खानाको भिडियो होइन, अब हजुरहरू सामु यसरी धेरै ठाउँ यसरी फैलिँदै गयो भनेदेखि जति पनि देश विदेशमा हुनुहुन्छ, जति पनि हाम्रो नेपालमै हुनुहुन्छ, उहाँहरू सामु मेरो भिडियो यसरी पुग्यो भनेदेखि त मेरो खाना अर्डर गर्नुहुन्छ होइन। चाहिने काममा चाहिँ यहाँनिर अलिकति सबैको ध्यान कमै हुँदो रहेछ के। नचाहिने कन्ट्रोभर्सीमा फेरि कति भ्युज हो स्वार, त्यहाँनिर कस्तो बुझ्न मन लाग्ने, कस्तो जान मन लाग्ने, म त कस्तो दङ्गै पर्छु। यो चाहिँ एउटा युट्युबको पनि टेक्निक छ कि फेरि अब डेली भिडियो हालिरहेको हुन्छ, एउटै कन्टेन्ट हुन्छ नि त मेरो, एउटै कन्टेन्ट भयो भनेदेखि चाहिँ त्यहाँनिर भ्युज पनि एकदमै युट्युबले रोकिदिने अवस्था। अनि जहाँनिर नयाँ नयाँ कन्टेन्टहरू हुन्छ अनि त्यहाँनिर चाहिँ स्वारेर छोडिदिनुहुन्छ कि, त्यो पनि हुन्छ। हामी युट्युबरहरूलाई यो कुरा पनि एकदमै जान्न जरुरी छ है त। युट्युबर त के भन्नु, सबै यहाँनिर सुकिसकेको अवस्था। पुरानो कुनै टाइममा त हल्का फुल्का नाम त थियो नि हामी माइजू भान्जीको होइन, आमाज दिदीको। अनि नानुहरूले फेरि यहाँनिर धेरै पहिलादेखि घिउको रेसिपी राख्नुहोस् न माइजू भन्नुभएको थियो। अब यो अर्डरको काममा, अरू अरू घरको काममा चाहिँ फुर्सद थिएन, राखेको थिएन। आज अर्डर छैन, अब आजबाट चाहिँ 1 गते पनि भयो, अब चाहिँ अर्डर आउँछ कि भन्ने मैले हजुरहरूदेखि एकदमै आश गरेको छु। मेरो खाना यसरी मगाइदिन सक्नुहुन्छ। खानाको लागि चाहिँ हजुरहरूले 9807429735 है त। अनि बुबाको लागि, दाइभाइको लागि, फ्यामिलीको लागि होइन, साथीभाइको लागि, फ्यामिली गेट टुगेदरिङ, त्यो सबै चिजको लागि चाहिँ यो हाम्रो घरको सफा किचनको खाना चाहिँ यसरी अर्डर गर्न सक्नुहुन्छ है त। यो चाहिँ हाम्रो रेस्टुरेन्ट होइन, घर हो गाइजहरू होइन। ल ठिक छ, आज चाहिँ नानुको लागि एउटा सानो घिउको रेसिपी राख्न जाँदैछु। यो घिउ चाहिँ स्पेसल्ली गरी फेरि हजुरहरूलाई जुन मैले पुलाउ पठाउँछु त्यो पुलाउको लागि हो। मैले चाहिँ बाहिरबाट लिएर कहिले पनि त्यो घिउ युज गर्दिनँ, आफूले खान पनि, र प्लस मैले पुलाउको लागि हजुरहरूको लागि पनि मेरै हातको घिउ पठाउने गर्छु। म फेरि घिउ त्यो 5-5 दिनमा बनाउने गर्छु। 1-1 लिटर दुध लिएर आइरहेको हुन्छु नि त, अनि छिटो पनि निस्किन्छ र धेरै पनि निस्किन्छ कि घिउ। अनि त्यो हुनाले ल ठिक छ, यहाँनिर चाहिँ म घिउ बनाउने स्टार्ट गर्छु। मेरो खाना अर्डर गरिदिनु होला है त, एकजनादेखि लिएर 15 जनासम्म। र हजुरहरूले चाहिँ खाना अर्डरको लागि चाहिँ 1 दिन, 2 दिन, 3 दिन, जति दिन अगाडि भन्न पनि सक्नुहुनेछ। म 20 गतेको पनि प्याकिङ छु, विदेशदेखि गर्नुभएको छ नानुको बर्थडेको लागि, र पर्सि मङ्गलबारको लागि पनि छु, त्यही पनि हजुरले अर्डर गर्न सक्नुहुन्छ। म टाइम मिलाएर पठाउने छु, एक दिन अगाडि खबर गरिदिनु है त। हेर्नुहोस् त, यहाँनिर भर्खरै दुध यसरी लिएर आएर मैले यो उमालेर राखिसकेको छु। यो दुध चाहिँ म आज युज गर्दिनँ, किन भन्दा यो अलिकति चिसो भइसकेपछि चाहिँ म फ्रिजमा राख्ने गर्छु। अनि यो चाहिँ आज नचलाएर एकैचोटि भोलि चाहिँ यसरी तर निकाल्न सक्नुहुन्छ हजुरले। अनि फ्रिजमा राख्नुभयो भनेदेखि चाहिँ एकदमै बाक्लो तर निस्किने अवस्था होइन। अनि हजुरले यदि यो उमालिसकेपछि चिसो भएर फ्रिजमा राख्नुहुन्छ भनेदेखि चाहिँ जुन यो ढक्कन छ नि, यो ढक्कन हजुरले खोलेर राख्नुपर्छ है त। किन भन्दा यहाँनिर त्यो ढक्कन खोलिसकेपछि चिसोले गर्दा एकदमै बढी जम्ने अवस्था हुन्छ हाम्रो तर चाहिँ होइन। हजुरले त्यो अनुसार गर्न सक्नुहुन्छ है त। र आज खानको लागि चाहिँ हिजोको दुध छ, अनि यो दुधलाई चाहिँ नचलाएर फ्रिजमा राख्नुपर्छ, अनि भोलि मात्रै तर निकालेर भोलि मात्रै खानुपर्छ। हेर्नुहोस् त, यहाँनिर कति धेरै तर यसरी जमिरहनु भएको छ। यो चाहिँ म फ्रिजमा राख्ने गर्छु तर पनि होइन। यो चाहिँ मेरो 5 लिटर दुधको हो। ठ्याक्कै म 5-5 दिन 6-6 दिनमा बनाउने गर्छु। एकदमै धेरै निस्किनुहुन्छ घिउ पनि होइन। यहाँनिर हेर्नुहोस् त, अहिले मलाई त्यो पुलाउको त्यो हाम्रो के भन्नुहुन्छ अर्डरहरू आएको छैन नि त। घिउ यहाँनिर बनाउँदै राख्दै गरेर चाहिँ यति धेरै भएको छ। मैले फेरि यो हाफ लिटरको बट्टामा राखेको छु।
अब यसमा म राख्दिनँ नयाँ घिउ, फेरि यो जुन अहिले बनाउँदैछु त्यो अर्कोमा राख्छु भनेर सोचिरहेको छु। हेरौँ कस्तो हुन्छ। यो पनि सबै नयाँ नयाँ हो, 5-5 दिनमा बनाइरहेको हुन्छु। कति धेरै भएको हेर्नुहोस् न। त्यो मेरो पुलाउको अर्डर अहिले कम छ नि त, अनि त्यो भएर अनि हजुरले चाहिँ मेरो यो हातको यसरी यो घिउको स्वाद लिन सक्नुहुन्छ पुलाउको लागि चाहिँ है त। अब चाहिँ हामी यो फिट्न जानुपर्छ। अब चाहिँ हामी तरलाई फिट्नुपर्छ। टाउकै काटिरहेको म बस्छु यहाँनिर। आज म रातभरि जागेको थिएँ, फेस सुन्निएर कस्तो भइरहेको छ हेर्नुहोस् न, आँखै सुन्निएको छ। पानी राखौँ थोरै, अनि त्यसपछि एउटा प्लेट लियौँ। यो प्लेट चाहिँ किन भन्दा यहाँनिर चम्चाहरू हुन्छ, यो टेबलमा मलाई एकदम फोहोर मन पर्दैन कि, यो फेरि करेन्टको एड गरे जस्तो छ फेरि। छोरोले हिजो खाने भनेर लिएर आएको थिएँ, त्यो सकिसकेको खाली पट्टा हो। अनि दह्रो चम्चा लिनु पर्यो होइन। मसँग त्यो अर्को मेसिन पनि छ, के भन्नुहुन्छ यसरी घुहारेर गर्ने होइन, त्यसले नगर्ने, हातले नै गर्ने के। त्यो हातले गर्ने मलाई एकदमै बानी परिरहेको छ। अझै अगाडि आयो कि क्या हो, हातले गर्ने बानी भइरहेको छ, अनि हातले नै सजिलो लाग्ने कि फेरि मलाई। यहाँनिर यो चम्चा राख्नुपर्छ अहिले। अनि टेबलमा राख्यो भनेदेखि पुरा चिल्लो चिल्लो हुने कि, एकदमै मलाई त्यो चित्त नबुझ्ने कुरा के। फेरि मैले अस्ति नै पनि भनेको थिएँ हजुरहरूलाई होइन, चित्त नबुझ्ने मान्छेलाई एकदमै गाह्रो हुन्छ, दुःख हुन्छ, धेरै दुःख पाइन्छ जिन्दगीमा। सबै आफै गर्नु मन लाग्छ होइन। मैले चाहिँ फ्रिजबाट अघि नै निकालिसकेको थिएँ। हजुरले चाहिँ यो यसरी फिट्नुभन्दा अगाडि यसरी 20 मिनट अगाडि फ्रिजबाट निकालिदिनुहोस्। होइन भनेदेखि यदि फ्रिज छैन भनेदेखि हजुरले बाहिर पनि राख्न सक्नुहुन्छ है त यो तरहरू। मतलब अब फ्रिज भयो भनेदेखि चाहिँ छिटो निस्किने अवस्था, तर बाक्लो हुने अवस्था। अब अहिलेको जमानामा त फ्रिज त सबैकोमा हुन्छ होइन, किन भन्दा हाम्रो त्यो खानाहरू यताउता त्यसको लागि पनि चाहिन्छ र प्लस हाम्रो यो के भन्नुहुन्छ बच्चाहरूलाई चिसो चाहिन्छ फ्रिजमा होइन, सबै चिज बच्चाकै लागि गर्नुपर्छ। यहाँनिर मैले चाहिँ आधी घन्टा अगाडि निकालेको थिएँ, कति सजिलो भयो हेर्नुहोस् न। छोरो भएको भए यहाँनिर हातमा यसरी देखाइदिन्थ्यो है, के गर्नु यहाँनिर। अब यो हातको यो बल लगाउनुपर्छ, हल्का पानी राख्नुपर्छ, यसरी देखाइदिन्छु मैले हजुरहरूलाई, हेर्नुहोस् त। अनि यहाँनिर थोरै थोरै गर्दै एक दुईचोटि पानी राखेर चाहिँ फिट्नुपर्छ है त। नानुले भन्नुभएको थियो यो रेसिपी धेरै पहिला, आज यसरी बनाउँदैछु। 5 दिनको हो यो चाहिँ, 5 दिनको तरको। अनि यो घिउ फेरि जान्छ हजुरलाई, हजुरले खाने पुलाउमा। म बाहिरको युज गर्दिनँ, पहिला पहिला अब माइती जाँदाखेरि माइतबाट लिएर आउने गर्थेँ। अब अहिले चाहिँ मुवा आइसकेको थियो कति 2 वर्ष अगाडि, मुवाले सिकाइदिएर गइसकेको छ। 2 वर्ष हो कि कति भयो, 1-1.5 वर्ष त्यस्तै कति भयो होइन, 2 वर्ष नै भयो होला सायद मेरो विचारमा। हेर्नुहोस् न, अब यहाँनिर मही निस्किन्छ कि फेरि यो हजुरले खाँदा पनि हुन्छ। आज राति ढिलो पनि सुत्या र प्लस घाँटी पनि दुख्या चिसोले, अनि यहाँनिर फेस सुन्निएर फेरि यस्तो भएको छ। अब यहाँबाट हामी चाहिँ यसरी यो मही हेर्नुहोस् त, यसरी निस्किनु भएको छ, हेर्नुहोस् त भन्ने, अनि आफूले मात्रै हेर्ने क्या फेरि कसरी देखाउँ हजुरहरूलाई, पोखिन्छ कि क्या हो। जे होस् यहाँनिर यसरी मही अब म यो गिलासमा खनाउँछु है त। नौनी भइसक्नु भयो है त तर। अनि यसो गरेर यहाँनिर यसरी छुट्याउने, यो त आउँछ, सबैलाई बनाउन आउँछ होइन, मैले त पछि सिकेको, मुवाले सिकाइसकेको। यो चाहिँ अब नानुले राख्नुहोस् न माइजू भन्नुभएको हुनाले चाहिँ यसरी राखिरहेको छु, नत्र भनेदेखि त नर्मल कुरा हो नि त, मैले भन्दा धेरै कुराहरू हजुरले त्यहाँनिर बनाउन आउँछ होइन। यहाँनिर चाहिँ यसरी राख्नुपर्छ, यो पछि फेरि खानुपर्छ। मही पनि हाम्रो शरीरको लागि एकदमै राम्रो हो। बिस्तारै राख्नुपर्छ, फेरि यहाँनिर नौनी ढल्ने अवस्था। गिलासले कस्तो डिस्टर्ब गरिरहेको कि मलाई फेरि। ल अब फेरि गर्नुपर्छ 2-3 चोटि मजाले। यो हाम्रो एकदमै हातको एक्सर्साइज। मेसिन छ, अब त्यो हुँदा हुँदा पनि मलाई युज गर्ने मन लाग्दैन, फेरि बानी पऱ्यो कि। कति छिटो हेर्नुहोस् न, मैले यो आधी घन्टा अगाडि यसरी निकालिदिइसकेको थिएँ, अनि यहाँनिर मलाई घोल्न सजिलो भयो कि। फेरि पनि यसरी हामी यो मही निकालौँ।
जाडोमा एकदमै धेरै निस्किन्छ घिउ चिसोले गर्दाखेरि। ल अब के नै गर्नु पर्यो, हेर्नुहोस् त भइसक्यो नानु। गर्मीमा एकदम छिटो हुने अवस्था र घिउ पनि अलिकति कमै हुन्छ। तर मैले कतिचोटि बनाएको यहाँनिर हेर्नुहोस् त, अहिले हाम्रो पुलोको अर्डर नभएको हुनाले चाहिँ त्यो जम्मा भइरहेको हो। अनि यहाँनिर दुई तिनचोटि निकालेको छु पुलाउकै लागि र प्लस आफ्नो लागि पनि। म पनि खान्छु नि फेरि घिउ त म एकदमै मनपर्ने हो घिउ। अनि भन्नुहुन्छ यो के खुर्सानी होइन, अमिलो मलाई खासै मन पर्दैन, यो घिउ खुर्सानी एकदम मनपर्छ। दाल बनाउने, आलु बनाउने, अनि त्यसपछि यो एक चम्चा राखेर खाने एकदमै मलाई बच्चा बेलादेखि नै एकदम म घिउ फेभरेट के, एकदमै मनपर्ने मलाई। अनि मुवाले भन्छन्थ्यो कि बच्चा बेलामा, एक त्यो थोपा घिउ चुहाइदियो भनेदेखि म एक थाल भात खाने मान्छे एकदमै के। ल अब यहाँनिर धेरै बोलिसकेको छु, अब यो त्यहाँनिर राखिदिन्छु अनि हातले देखाउँछु है त म हजुरहरूलाई। हेर्नुहोस् त यहाँनिर यसरी बसालिदिएको छु अनि यो यसरी बिस्तारै पग्लिँदै हुनुहुन्छ। आज अलिक कम निस्किनुहुन्छ जस्तो छ, गर्मीले गर्दा पनि हो, जाडोमा चाहिँ एकदमै धेरै निस्किनुहुन्छ होइन। ग्यास सानो बनाउँछु किन भन्दा तल तल हाम्रो फेरि त्यो भाँडोमा लाग्ने डढ्ने अवस्था हुन्छ। एकदमै सानो बनाएर चाहिँ हामीले एकछिन यत्तिकै उम्लिनु दिनुपर्छ। यदि यो फिजहरू एकदमै बढी आइरहेको छ भनेदेखि चाहिँ हजुरले थोरै यसरी पानी हातमा लिएर छम्किन सक्नुहुन्छ है त। यसमै केही पनि फरक पर्दैन, त्यो गाजहरू सबै हराउनुहुन्छ दुई चार थोपा पानीले यसरी छम्किनु भयो भनेदेखि चाहिँ। हेर्नुहोस् त यहाँनिर मैले यो ग्यासको आँच एकदमै सानो गरेको छु। अब चाहिँ हामीले सानो बनाउनुपर्छ। यहाँनिर बिस्तारै उम्लिँदै हुनुहुन्छ। अघि पनि भनेको थिएँ यो गाजहरू यस्तो बढी आइरहनु भएको छ भनेदेखि हातमा पानी लिएर यसरी छम्किन सक्नुहुनेछ है त। त्यहाँनिर चाहिँ घिउ बन्दै हुनुहुन्छ। यो पनि हाम्रो फेरि हेल्थको लागि एकदमै राम्रो, मही खानुपर्छ। मामा घरको याद आउँछ कि मलाई यो मही भयो भनेदेखि चाहिँ होइन। अब अहिले त्यस्तो गाउँघरको जस्तो खान त कहाँ पाउँछ र होइन। कति यादहरू हुन्छ कि त्यो बच्चा बेलाको होइन। अनि कस्तो आज मेरो फेसहरू कस्तो निराश जस्तो भइरह्यो हेर्नुहोस् न, सुन्निएको अवस्था त्यो राति नसुतेको भएर हो। राति हल्का एकछिन भिडियोहरू हेरिरहेको थिएँ। भिडियो फेरि मैले चाहिने चाहिने मात्रै, काम लाग्ने मात्रै हेर्छु, त्यो नचाहिने कन्ट्रोभर्सी हुन्छ नि त्यो आयो भनेदेखि त स्क्रोल गरिदिइहाल्ने हो। त्यो जुन आफ्नो चाहिने कुरा होइन, अब ज्ञान गुणका कुराहरू हुन्छ, स्वास्थ्यको लागि के खानुपर्छ होइन, फेसको लागि के गर्नुपर्छ, त्यो कुराहरू हेर्ने हो कि जुन डक्टरहरूले सिकाइरहनुहुन्छ नि। कहाँ त्यो नचाहिने कन्ट्रोभर्सी, अब के भन्नु मैले होइन, यी फलाना ढिम्काना ढिस्काना भन्यो त्यो हेर्नु हुँदैन कि त्यस्तो। बरु डक्टरहरूले सिकाउनुहुन्छ यो खानुहोस् त्यो खानुहोस्, त्यो एकदमै राम्रो लाग्छ त्यो भिडियोहरू होइन। म टिकटकमा पनि यता युट्युबमा पनि म चाहिने कुराहरू मात्रै हेर्छु। टिकटक त मलाई एउटा ऊ जस्तो लाग्छ, माइन्ड नगर्नु होइन, टिकटक मलाई एउटा कुरुक्षेत्र जस्तो लाग्छ कि त्यहाँनिर बाँच्ने भन्दा अरू केही काम छैन। कस्तो राम्रो एक्टिङहरू हेर्न मन लाग्छ, दाजुभाइ दिदीबहिनीहरूको एक्टिङ आउँछ कि भनेर यसो हेरिरहेको हुन्छु कहिलेकाहीँ फुर्सदमा होइन, आफूले पनि राखिरहेको हुन्छु। खालि यताउता त्यो झगडा, त्यो कन्ट्रोभर्सी, यतिजना बे उतिजना बे, हो दिमागै त्यो त्यहाँनिर चड्केला जस्तो हुने कि त्योहरू स्क्रोल गरिदिन्छु म त, हेर्दिनँ। फेरि त्यहाँतिर कति भ्युज गइरहेको हो, यता पनि त्यो हाम्रो के भन्नुहुन्छ युट्युबमा पनि त्यस्तै त्यस्तै कन्ट्रोभर्सीहरूमा जाने, अनि यो यस्तो मेहनतकोमा फेरि नजाने, किन त्यस्तो भयो? ओहो, त्यो चिजबाट टाढा हुनुपर्छ एकदमै नकारात्मक कुराहरूबाट चाहिँ। त्यो हेऱ्यो भनेदेखि त्यो ज्ञानको कुरै पाइँदैन त्यहाँबाट, ज्ञान गुणका कुराहरू सिक्ने हो कि छुट्टा। डक्टरहरूको भिडियो हेर्ने होइन, मुभीहरू हेर्ने, कस्तो राम्रो ज्ञान गुणका कुराहरू पनि हेर्न पाउँछ नि होइन, त्यो फाल्तु कुराहरू हेर्नु हुँदैन। कस्तो मिठो, सेम दुध जस्तो। ओहो, यो गरिबमा त अमिलो नमिठो हुनुपर्ने नि है, कस्तो मिठो के। घाँटी बसिरहेको छ त्यही पनि खाइरहेको छु। ल अब चाहिँ हामी घिउतिर हेरौँ है त। किन यस्तो यो मेरो फोनको क्यामेरा निलो सेतो कस्तो कस्तो आइरहने। हेर्नुहोस् त यहाँनिर हाम्रो यो घिउ यसरी बन्दै हुनुहुन्छ। अनि अघि भनेको थिएँ मैले हजुरहरूलाई, त्यो फिज हुन्छ नि, फिज त्यो आयो भनेदेखि चाहिँ थोरै पानी छम्किदिनुहोस्, ठिक हुन्छ। मैले एकचोटि छम्किदिएको थिएँ, अब धेरै चलाउनु हुँदैन। यहाँनिर यसरी मजाले होइन छोडिदिनुपर्छ है त यत्तिकै। अनि लास्टमा जुन त्यो रहन्छ नि त्यो बाक्लो बाक्लो, त्यो म खान्छु, कस्तो मिठो हुन्छ। यो घिउ बनिसकेपछि के घिउ चाहिँ बट्टामा खनाउने, अनि भाँडोमा यो जुन लागिरहनु भएको छ नि त्यो चाहिँ आफूले खाने हो, तागत पनि हुन्छ गाइजहरू।
हेर्नुहोस् त, यहाँनिर घिउ एकदमै रेडी भइसक्नु भएको छ। त्यो जति सेतो सेतो हुनुहुन्छ हामीले त्यो छान्नीमा छान्नुपर्छ र हजुरले त्यो खान पनि सक्नुहुन्छ है त। घिउ छानिसकेपछि जुन हाम्रो यो आइरहनु भएको छ तल तल होइन, रातो रातो, त्यो हामीले खान सक्छौँ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। मैले चाहिँ यही नै बट्टामा राख्छु भनेर सोचेको छु। बट्टा खोजेको राम्रो अर्को पाएन, अनि त्यो हुनाले चाहिँ यो पनि ताजै घिउ हो, एकदमै फ्रेस घिउ हो, अनि त्यो भएर हो। अब पुलाउको अर्डर आयो भनेदेखि चाहिँ यो मेरो घिउ सकिन्छ होइन, अनि फेरि अर्को नयाँ घिउ बन्छ। मनतातो भइसकेपछि मात्रै मैले सफा छाल्नीले घिउको लागि चाहिँ मेरो सरी घिउको लागि चाहिँ छाल्नी छुट्टा छ मेरो, तेल छान्ने छुट्टा, घिउ छान्ने छुट्टा र प्लस चिया छान्ने छुट्टा हुन्छ क्या मेरो त। मलाई आफूलाई पनि चित्त बुझ्दैन फेरि होइन। हाम्रो घिउ चाहिँ यहाँनिर एकदमै मनतातो भइसक्नु भएको छ। अब चाहिँ म यहाँनिर घिउको छान्नी यसरी राख्दैछु। अनि अब यो छान्नीमा आउनुभएको जति सबै आफूले खानुपर्छ होइन। एउटा हातले खिच्ने, एउटा हातले यता घिउ राख्ने गरिरहेको छु। हेर्नुहोस् त, वाउ, फेरि ठ्याक्कै एक भाँडो हुनुभयो। कति सजिलो छ हेर्नुहोस् न घिउ बनाउन। दुध पनि खान पाउने र प्लस घिउ पनि खान पाउने। हेर्नुहोस् त, फेरि ठ्याक्कै यहाँनिर हाफ लिटर हुनुभयो होइन, हाफ केजी। यहाँनिर यसरी थाहा हुन्छ कि घरमा बनाउने घिउ र बाहिरबाट लिएर आउने घिउ होइन। यो चाहिँ हाम्रो जमिसकेपछि चाहिँ हजुरले यसरी देख्न सक्नुहुनेछ। अहिले चाहिँ यो तातो र यसरी यो गिलो भएको हुनाले चाहिँ यो अलिकति फरक देख्नु भएको हो। जमिसकेपछि चाहिँ हाम्रो एउटै कलर आउनुहुन्छ होइन। अब चाहिँ म भिडियो एन्ड गर्न जाँदैछु। हजुरलाई यदि मेरो हातको पुलाउ खानु मन छ, अरू अरू खानाहरू खानु मन छ भनेदेखि चाहिँ मलाई हजुरले सम्झिन सक्नुहुनेछ है त। देखिसक्नुभयो हजुरले, मैले चाहिँ यसरी हाम्रो पुलाउको लागि घिउ बनाएर राखिसकेको छु होइन। हजुरले यदि पुलाउमा घिउ कम राखिदिनुहोस् माइजू, घिउ बढी राखिदिनुहोस् भनेदेखि पनि म एकदमै रेडी छु, त्यो हजुरको इच्छाले भन्न सक्नुहुन्छ होइन। मैले चाहिँ यसरी त्यो नानुले राख्नुहोस् न माइजू रेसिपी भनेर धेरै पहिलादेखि भन्नुभएको थियो, आज यसरी फुर्सदमा राखेको छु। यो त अब सबैलाई आउँछ, नर्मलै कुरा हो होइन। त्यही पनि नानुलाई आज भिडियो यसरी राखिदिइरहेको छु। अनि हजुरले चाहिँ अब खाना खान सम्झिन सक्नुहुनेछ। यो चाहिँ हाम्रो घरको होइन, फर्स्टमा पनि भनेको थिएँ कुनै रेस्टुरेन्ट होइन, यो घर हो। हजुरले अर्डर गरिसकेपछि मात्रै यहाँनिर हजुरको सामानहरू ताजा ताजा फ्रेस लिएर आएर बनाएर पठाउने कोसिस गर्छु। र अहिले जति पनि खानाहरू मेरो मिठो मानिदिनु भएको छ उहाँहरूलाई एकदमै धन्यवाद र युट्युबको फ्यामिलीहरूलाई पनि एकदमै धन्यवाद। ल ठिक छ गाइजहरू, आजको भिडियो यति नै थियो। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।